नमस्कार, म मुकेश है। म जिसस क्राइस्टको रूपमा मैले ज्ञान बाँडिरहेको छु है। सुन्नु नसुन्नु त्यो ठिकै छ। पूजामा भ्रमित नहुनुहोस्। हेर्नुहोस्, पूजा भनेको के हो मैले तपाईँलाई राम्रोसँग क्लियर भनिदिन्छु। तपाईँहरू अरू कुराहरू पनि मैले भ्रमित भनिदिइसकेँ। यो भिडियो तल लास्टमा हाल्छु, हाल्न त यो माथि हुन्छ, तर पूजामा भ्रमित नहुनुहोस् है। किनभने तपाईँलाई भ्रम के हो, तपाईँ किन भ्रमित हुनुहुन्छ, यो सृष्टि भ्रम भनेर तपाईँलाई 500वटा प्रश्न सोधिसकेँ मैले, 700वटा प्रश्न, एक ठाउँ 300वटा प्रश्न सोधेको छु, एउटा उत्तर छैन तपाईँसँग है। एक ठाउँ 126वटा, एक ठाउँ एदेखि जेडसम्म, अनि त्यसपछि अरू सबै हाल्दैछु। अनि तपाईँ किन भ्रमित हुनुहुन्छ, मान्छे कति भ्रमित छ भनेर 700वटा 800वटा प्रश्न छ, एउटाको उत्तर छैन तपाईँलाई है। तपाईँहरू भ्रमित हुनुहुन्छ है। धर्ममा अधर्मलाई, पापलाई, प्रचण्डले गरेको हत्या हिंसालाई जय जयकार गर्नुभएको छ, त्यो राम्रो हो, क्रान्ति गर्नु राम्रो हो है। 100 वर्षको जीवन हो, लाख वर्षबाट सुरु हुन्छ यो परीक्षाकाल हो। परीक्षा दिन आएको था, परीक्षा दिएर राम्रो गरेर सत्य धर्म र न्यायको बाटो हिँड्ने। तिम्रा हजुरबाबा जिजुबाले सबले धर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ भनेको पनि थाहा छ है। धर्म अब धर्म गर्नुपर्छ, किन भ्रमित भयो है? भ्रमित भएको कारण छ, भ्रमित भएको यो हराएको कारण छ। किनभने कलियुग आज सुरु भएर आज अब कलियुगको अन्त्य हुने होइन। म जिसस क्राइस्ट आएर कलियुगको अन्त्य गर्ने, ज्ञान बाँड्न आएको कलियुगको सुरु भएको भएर आएको होइन, अन्त्य भएको भएर आएको, अन्तिम भएको भएर आएको है। अब त्यो भइसकेपछि 1200 वर्ष अघि कलियुगको सुरु भयो। 1200 कलियुगको अवधि 1200 वर्ष, अनि 24 अनि 36 अनि 48 गरेर 12,000 वर्ष हुन्छ है। अब त्यसरी भइसकेपछि अब राम्रोसँग सोच्नुहोस् तपाईँले है, पूजा बिग्रेको कसरी? तपाईँ जहिले पनि जानुहुँदो रहेछ के भने बाहिर बाहिर कागले कान लगाउने कानतिर जानुहुँदो रहेछ क्या, कानतिर हो कि उतातिर कानले लगाऊ, छाम्नीतिर चेक गर्नेतिर लाउनु हुँदैन। एकचोटिमा एकपटक मात्र सोध्नु हुँदो रहेछ है। प्रचण्डले अब मानव हाम्रो बा माओवादी, मेरो म पनि माओवादी है, हाम्रो बा माओवादी, माओवादीको सिद्धान्त के हो भन्नेतिर सोध्दै सोध्नु हुँदो रहेछ है तपाईँहरू है। प्रचण्डले जय जयकारहरू बाहिर आयो, प्रचण्डले गरौँ के त भन्दा जङ्गला गयो, जङ्गला गएर के गरो त हत्या गरो, हिंसा गरो, अनि कसरी गरो भन्ने आउँछ प्रश्न। फेरि आफू बलि चढ्यो कि अरूलाई बलि चढा भन्ने हुन्छ है। केपी ओलीले के गरो, त्यत्रा त्यत्रा अन्याय र अत्याचार गरिन्छ है, मान्छे मारेको छ, भगवान मान्दैन, अनि तपाईँ जानुहुन्छ स्वर्ग, तपाईँलाई जानुहुन्छ स्वर्ग, अनि जानुहुन्छ स्वर्ग, तपाईँ प्रचण्डको र केपी ओलीको पछि हिँडेर जानुहुन्छ स्वर्ग कसरी? के बुद्धि हो तपाईँको भनेको का? जानुहुन्छ स्वर्ग। एनिवे, पूजामा भ्रमित नहुनु। हेर्नुहोस् है, पूजा भनेको सबभन्दा पहिला मैले तपाईँहरूलाई प्रश्न प्रमाण हालिदिइसकेको थिएँ। तपाईँहरू झुकिनु भएको भगवानमा झुकिनु भएको, भगवान बुद्धमा झुकिनु भयो, भगवान ओ भनेको उसलाई मुसलमानले अल्लाह भन्छ, उतापट्टि जिसस क्राइस्ट मै हो, मेरो फादर पनि भगवान विष्णु नै हुनुहुन्छ, हिन्दूको पनि भगवान विष्णु नै हुनुहुन्छ, नारायण भनेको उही भगवान हो, हरि भनेको उही हो है, नाम नचिनेर थाहा नपाएर ओम भनेको उही, ओमकार भनेको सुरुको अवस्थालाई ओम भन्छ है। किनभने सुरुमा जब आत्मा सुरुमा जब जन्मिन्छ त्यो जन्मेको नाम हुन्छ ओम, ओमकार। त्यो ओम जे पनि मन्त्रमा ओम हुने कारण त्यो है। अब यसमा भ्रमित हुनु जरुरी छैन के है। त्यहाँ ओम भयो, अनि ओमले नै, ओम नै ईश्वर हो है। ईश्वर भनेको रूपविहीन शरीर अवस्थालाई रूपविहीनलाई भन्छ ईश्वर है, रूपविहीनलाई भन्छ ईश्वर। अनि उही ईश्वरले सृष्टि गर्दाखेरि भगवान हुनुहुन्छ। भगवान भनेको रूप लिएको अवस्थालाई भगवान भनिन्छ, त्यसलाई भन्छ भगवान विष्णु। नारायण भनिन्छ उसैलाई हो, हरि भनिने उहाँलाई नै हो है। बाँकी त्यो भएपछि अब बाँकीको परमात्मा भनेको उही परमेश्वर भनेको हामी आत्मा जन्म दिने परमात्मा एउटै हुनुभयो। परमेश्वर भनेको उही, ईश्वर भनेको त्यही होइन, परम पिता भनेको उही है। भनेपछि भ्रमित हुन भएन। अब गणेश भनेको महादेवको पुत्र, अनि भगवान हुनुभयो कि भएन? भएन है। भगवान बुद्ध आएर तपस्या गरेर जानुभयो, तपस्या गर्ने भएपछि उहाँ ठुलो कि भगवान बुद्ध ठुलो कि भगवान विष्णु ठुलो? अब त्यहाँ आफै बुझ है को ठुलो है। भगवान राम तपस्या गर्नुभयो, अरू भएन। भगवान कृष्ण तपस्या गर्नु, अरू भएन, उहाँ त आफू स्वयं आएको। भगवान परशुराम भन्छन्, भगवान परशुरामलाई परशुराम भन्छन्, उहाँको कसैले पूजा गर्छ? अर्दैन, किनभने उहाँले तपस्या गर्नुभयो है। भनेपछि म जिसस क्राइस्टै भएर भगवानको पुत्र आएर पनि तपस्या गरिन्छु है। भनेपछि को तपस्याबाट मुक्ति रहेछ त नि? कोही रहेछ? रहन्छ होइन। ब्रह्मदेवले के गर्नुभयो? तपस्या गर्नुभयो। सूर्यदेवले के गर्नुभयो? तपस्या गर्नुभयो। भने तपस्याबाट मुक्ति कोही पनि छैन। भृगु ऋषि भनेको महादेवको पुत्र, मानस पुत्र, उहाँले पनि तपस्या गरेर अनन्य भक्ति गर्नुभयो। भनेपछि कोही पनि छैन है। भनेपछि हरेकले गर्नुपर्छ। भनेपछि एक भगवान है, फरक भगवान भ्रमित। अब एक भगवानले कर्मको फल दिएर बस्नुभएछ भगवानले भन्ने पनि थाहा छ है, सोचेको थाहा पाउनुभएछ भन्ने पनि थाहा छ, तपाईँले कहिले कहिले मनमा आउने प्रार्थना गर्नुहुन्छ त्यो पनि थाहा छ तपाईँलाई, भगवान आकाशमा हुनुहुन्छ भन्ने पनि थाहा छ होइन। यदि भगवान आकाशमा हुनुहुन्छ, सोचेको पनि थाहा पाउनुहुन्छ भने तपाईँ मन्दिरमा गएर फुटबुन्दी हल्लाउनुहुन्छ के किन है? ल सुन्नु है, अब आकाशमा भगवान हुनुहुन्छ, यहाँ भगवानले देख्नुहुन्छ है, आकाशमा हुनुहुन्छ। यदि तपाईँको विश्वास आकाशमा भगवान हुनुहुन्छ भने त जसले पनि पताउँछ है। अरू तपाईँको मनमै भगवान हुनुहुन्छ, तपाईँको शरीरमै भगवान हुनुहुन्छ, यो भगवानबाटै बनेको, तपाईँ स्वयं नै भगवान, त्यो नपताउनु ठिकै छ, केही भएन। आकाशमा भगवान हुनुहुन्छ भने आकाशतिर तपाईँले आरती गर्छ होइन, मन्दिरमा लगेर के गर्ने हो? धुप बाल्ने, यसरी धुपलाई घुमाउने हो होइन। अबिर केसरी गर्ने किन हो? त्यो राम्रो देखाउनलाई हो। ध्वजा लगेर चढाउने किन हो?
ध्वजा लडा चढाउने भनेको वस्त्र दान अरेको दान। पहिला पहिलाका जमानामा सत्ययुगमा पुराणमा लेखिएको छ, शास्त्रमा लेखिएको छ, वस्त्र दान गरे धर्म लाउँछ भनेर धर्म लाउनलाई वस्त्र दान गर्ने हो। मान्छेहरू घटिया हुँदै हुँदै आए, घटिया हुँदै आएर पहिला 2 मिटर दान दक्षिणा गर्दाखेरि दान वस्त्र दान गर्दा 2 मिटरलाई घटाएर 1.5 मिटर बनाए, 1.5 मिटरलाई घटाएर 1 मिटर, 1 मिटरलाई घटाएर अनि 50 आधी मिटर, आधी मिटरलाई घटाएर अनि आधीको आधी मिटर, अनि अझ घटाएर अनि काट्दा काट्दा यत्रोको टुक्रो लगाएर चढाएपछि धर्म लाउँछ भनेर हिँडेका है। बुझ्नुहोस् राम्रोसँग। अब पूजा दुना टपरी कसरी भयो? दुना टपरी भएको दुनामा टपरी चामल राखेर दान दक्षिणा दिँदाखेरि मान्छेसँग पैसा नआउने पहिला पहिलाको जमाना, अनि पूजा लाउँदाखेरि त्यो दिएपछि धर्म लाउँछ भनेर दुना टपरी भयो। अब अनि घर ल्याएर पूजा लाउने कसरी भयो? घर ल्याएर पूजा लाउने भएको कसरी भने त्यहाँ चाहिँ कुरो छ अलिकति है। मान्छे पहिला पहिलाको जमाना स्कुल हुन्थेन, पढेका हुन्थेन, अनि पूजा भनेको भगवानको प्रशंसा जय जयकार मिठो मिठो कुरो गर्ने हो। अनि नपढेको गाउँहरूले भगवानको मिठो मिठो कुराहरू जान्दैन है। अनि भगवानलाई पूजा गर्ने भनेको मिठो मिठो कुराहरू, राम्रो राम्रो कुराहरू हो। अनि त्यो गाउँहरूले जान्दैन। अनि गाउँहरूले नजानेपछि अनि पण्डितलाई बोलाएर ल्यायो। पण्डितले गर्छ के? पूजा गर्दाखेरि गर्छ किताब पढ्छ, त्यो किताब संस्कृत भाषामा छ। अनि त्यो किताब पढेको पहिला पहिला संस्कृतका भाषा बोल्थे मान्छेले, अनि कानले सुन्थे, अनि कानले सुनेपछि भगवानका लीला सुन्थे, अनि भगवानका लीला सुनेपछि यो ऊ यान त्यान यस्ता यस्ता, भगवान यति राम्रो उति राम्रो, यस्तो दयालु उस्तो दयालु, यस्तो यस्तो ह्यान यति मायालु, यस्तो यस्तो यो दिनुभयो उस दिनुभयो, यस्तो स्वर्ग उस्तो स्वर्ग ह्यान त्यान दिनुभयो हो त्यो भनेर जय जयकार गर्छ। कानले सुन्छ अनि जय जयकार गर्छ भनेर सिकाउनलाई त्यो पण्डित आएर त्यो पढ्ने हो। आजकलका जमाना पण्डित आउँछ, हाम्रो भाषा नेपाली, नेपाली भाषा त्यो पण्डित आउँछ, त्यहाँ पढ्छ, किताबमा लेखिन्छ भगवानको जय जयकार गरिन्छ, भगवानको प्रशंसा गरिन्छ। त्यो पण्डितले पनि बुझ्दैन, तपाईँले पनि बुझ्नुहुन्न, मैले पनि बुझ्दिनँ, अनि हामीले गरिन्न के, अनि पूजै भएन है, पूजै भएन। अनि हामी गइन्छ मूर्ति यहाँ गइन्छ। अब फेरि मूर्ति यहाँ गएपछि मूर्ति यहाँ गएर यसरी आरती उतार्ने हुन्छ। आरती उतार्दा भनिन्छ के? ओम जय जगदीश हरे प्रभु जय जग, यस्तै यस्तै भनिन्छ है। मिठा मिठा कुरा हरिन्छ, हजुरको कल्याण होस्, हजुर दयालु हुनुहुन्छ, ह्यान त्यान भनिन्छ। यदि त्यहाँ गएर भन्ने भएपछि अनि यतापट्टि भगवान हुनुहुन्छ भनेपछि मूर्तिमा गएर गर्ने किन? गर्ने त आखिर भगवानको मिठो मिठो कुराहरू रहेछ। ओम जय जग, गुदीमा जानुस् क्या, गुदीमा, गुदीमा बाहिरपट्टि भ्रमित भएर हिँड्ने होइन क्या, गुदीमा जानुस्। गुदी के हो? जसरी तपाईँले धर्म भनेको के बुझ्नुभएछ? मन्दिरमा जाने, टिको लाउने, यताउता गर्ने, पञ्चामृत खाने, प्रसादी खाने, प्रसादीमा पूजामा सामेल हुने, अनि त्यही गर्ने, त्यही हो धर्म भन्ने बुझ्नुभएछ। धर्म त त्यो त होइन। धर्म भनेको तपाईँले के बुझ्नुभएछ अर्को तरिकाले? बुद्धिस्ट, क्रिस्चियन, जुइस, क्याथोलिक, हिन्दू, मुसलमान, धर्म भनेको त्यो बुझ्नु त्यो त होइन। ती सबैको गुदीमा हेर्नुहोस्, त्यसले पनि भगवानको पूजा प्रशंसा गर्नु नै हो, भगवानको भक्तिलाई नै धर्म मानेको हुन्छ। मुसलमानले होस् कि क्रिस्चियनले पनि भगवानप्रति समर्पित, भगवानप्रति समर्पित गर्ने, भगवानको भजन गर्ने, भगवानलाई आभारी हुने, कृतज्ञ हुने, त्यसलाई धर्म मानेको हुन्छ। बुद्ध धर्म बिग्रेर हामी मङ्गोलियन हो, हामी बुद्धिस्ट भने तिनीहरूको बुद्धिको खोपडी नभएर हो है। अरू क्याथोलिक पनि क्रिस्चियनै हुन्, जुइस पनि क्रिस्चियनै हुन्, ती क्रिस्चियन अन्तर्गत पर्छन्। अनि बाँकी के र? वैष्णव धर्म भनेको यति सानो हो, होइन, जैन धर्म भनेको त्यो पनि यत्रोको सानो हो। अरू कुन धर्म छ संसारमा? छैन। हिन्दू हो अनि क्रिस्चियन हो, क्रिस्चियन अन्तर्गत जुइस परे, अनि मुसलमान हो। संसारमा धेरै पपुलेसन भएको मुसलमान छ, त्यो मुसलमान कुधर्म अधर्म पाप हो। अब त्यो हेर्नुहोस् तल, मैले गफ हानेर त्यसै भनेको होइन, कसैलाई मैले कुनै पनि यो अहिले भने नि हेर्दाखेरि तपाईँले ए यसले त मुसलमानको अपमान गरौँ, ला ला यसले अपमान गरौँ, यस्तो गरौँ उस्तो गरौँ, यो त अपमान, यो त घमण्डी, यो पाखण्डी होइन। त्यो मुसलमानलाई जोगाएको मैले हो, इमाम मेहदी भुम्म, इमाम मेहदी भनेको के हो? त्यो मुसलमानले मलाई कुरेर बसिन्छ, त्यही आउँछ, एउटा आउँछ हिन्दू धर्मको आउँछ, हिन्दू आउँछ भनेर त्यही कुरानमा लेखिन्छ। तर तिनीहरू भ्रमित भएर न कुरान पढेका छन्, त्यही कुरानमा God the Father, God the Holy Spirit, God the Son भनेर लेखेको छ। त्यो भनेको ब्रह्मा विष्णु महेश्वर हो, महेश्वर होली स्पिरिट भनेको महेश्वर, गड the father भनेको ड्याडी भगवान विष्णु, अनि सन भनेको ब्रह्म हो। हामी सबै ब्रह्म अन्तर्गत पर्छौँ है। भनेपछि त्यही भ्रमित भएका छन्, त्यही भएर बाइबलमा लेखेको छ, त्यही लेखेको छ, God the Son, God the Father, त्यही भ्रमित भएको छन्। धर्म एउटो धर्म, धर्म भनेको भगवानप्रति समर्पित, भगवानलाई माया, पूजा, जयकार र भक्ति, बस त्यही हो धर्म। त्यसैका लागि जन्मेको, त्यसै गरेर आनन्द लिएर विशाल आनन्द लिने, भगवानलाई माया गर्ने, भगवानलाई खुसी बनाउने, हामी पनि खुसी हुने है, जीवन त्यही हो। अब कुरा आयो धर्मको है, धर्म त्यसरी भ्रमित भएको। अनि क्रिस्चियन मान्छे उही भगवानप्रति समर्पित हुनुलाई धर्म भने त्यही भएर भ्रमित नभयो के? यो जसरी धर्ममा भ्रमित नभएर धर्म भनेको त्यो रहेछ, धर्मको गुदी छ, भगवानप्रति समर्पित हुने रहेछ। गीतामा त भगवान एक भगवानप्रति पूर्ण समर्पण नै धर्मको मूल हो भनेर भगवानले भन्नुभएको छ यतातिर अर्को एउटामा। अर्कोमा अत्याधिक दुराचारीले पनि मेरो भजन गरेर छिटै नै धर्मात्मा हुन्छ, अत धर्मात्मा त्यो हो जो भगवानप्रति समर्पित छ है।
भन्नु प्रमाणित भयो, सक्यो। उताडन त्यही, उताडन त्यही, उताडन त्यही, उताडन त्यही, भगवान विष्णुले भन्नुभएछ गीतामा, सक्यो है। अब त्यसरी नै पूजा पनि त्यही हो। पूजा दुना टपरी भएको कारण मैले भनिसकेँ, ध्वजा पताका भएको पनि हालिसकेँ, अबिर केसरी भएको पनि हालिसकेँ, अनि यदि भगवान यहाँ हुनुहुन्छ भन्ने पनि भनिसकेँ। आकाशमा भगवानले देख्नुहुन्छ, तपाईँको मनमा छ भगवान आकाशतिर हुनुहुन्छ भन्ने पनि थाहा छ। खास त भगवान हाम्रो शरीर कणमा भगवान हो, हामी नै भगवान हौँ है। त्यो नपताउनु ठिक छ, हामी नै भगवान भन्ने नपताउनु अहिलेलाई होइन। तपाईँले त्यो त्यसका लागि तपाईँको दिमाग मन्थन गर्नुपर्छ, त्यो तपाईँको खुबी छैन। कि त तपाईँले ध्यान गर्नुपर्छ र हामी दुईटा एक हौँ भनेर ज्ञान दिनुहुन्छ होइन भने तपाईँको खुबी छैन। अब खुबी नभएपछि आकाशमा हुनुहुन्छ भन्ने थाहा छ। यदि भगवान आकाशमा हुनुहुन्छ, तपाईँले प्रार्थना गर्दाखेरि बोलेको सुन्नुहुन्छ, यसै तपाईँले मुखले बोलेको पनि सुन्नुहुन्छ, सोचेको पनि थाहा पाउनुहुन्छ भने मूर्तिमा गएर भुरुर घुमाउनुहुन्छ किन? मन्दिरमा लगेर घुमाउनुहुन्छ किन? मन्दिरमा भुरुर लगेर घुमाउनुहुन्छ किन? यदि भगवान यहाँ हुनुहुन्छ, आकाशमा हुनुहुन्छ, तपाईँले सोचेको पनि थाहा पाउनुहुन्छ, देखेको पनि थाहा पाउनुहुन्छ, तपाईँलाई कर्मको फल दिनुभएछ। 24 घन्टा भगवान हुन्छ भने मूर्तिमा गएर हजुरको मूर्तिलाई भुरुर किन गर्ने भनेको कहाँ तपाईँले? किन मूर्तिमा गएर गर्नुहुन्छ? मूर्ति पूजामा बरु घर फोटो टाँस्नु, एउटा राम्रो फोटो ल्याउनु है। तपाईँका बा हजुरबा पाउहरूले भगवानको नाम तपाईँको छोरो नाति बाहरू छन् नि, कतिको नाम गोविन्द, कतिको नाम हरि, कतिको नाम शिव, यही राखिन्छन् नि, त्यसै राखेका होइनन् के? तिनीहरूले नाम राखेको भगवानको छोरोलाई सम्झिँदाखेरि भगवानको नाम जपिन्छ र धर्म लाएर स्वर्ग गइन्छ भनेर गरेका हुन्। बुझ्नुभयो नि तपाईँका हजुरबा जिजुबाहरूले। तर तपाईँ भ्रमित भएर हामीले त जप्नै पर्दैन, मोडर्न नाम राखिदिनुहुन्छ तपाईँ, घमण्ड पाखण्ड है। नाम के राख्नुहुन्छ? नाम अर्कोको साइमन, जुर्मन, हर्मन, इङ्ग्लिस नाम राख्नु परेको छ अझ तपाईँहरूलाई है। ज्याकब, इजरायल, यस्ता यस्ता नाम राख्नु परेको छ तपाईँलाई है। यस्ता यस्ता नाम राखेर हरिब, क्या राम्रो नाम है, शीतल, सिनस है, साइनस, सिखुन्डु, यस्ता यस्ता हरिब नाम राख्नु परेको छ। बाहरूले, हजुरबा जिजुहरूले भगवान्लाई कमसेकम छोरोलाई सम्झिँदा, भगवान्लाई बिर्से पनि छोरोलाई सम्झिँदाखेरि कमसेकम भगवान्को नाम जप्न पुगिन्छ र भगवान्लाई सम्झिन्छ। एकचोटि सम्झे कर्मको फल पाएर स्वर्ग गएर भनेर गरिन्छन् है। तपाईँहरू घमण्ड नगरे नि हुन्छ, आफै स्वर्ग गइन्छ भने। एनिवे है, यदि पूजाको त्यो अवधारणा, अब तपाईँ मन्दिर जाने किन हो? मन्दिर गएर पैसा होइन, मन्दिरमा गएर त पैसा दिन्छ नि त, पैसा दिँदा धर्म लाउँछ। पैसा दिने भनेको मन्दिरले दिन दुखीहरूलाई खाना खुवाउला भनेर हो, भगवान्लाई पैसा त चाहिन्न। यदि भगवान्लाई पैसा चाहिन्न भने तपाईँले भगवान्बाट केही पनि किन्न सकिन्न भने मूर्तिमा लगेर पैसा चढाएको त त्यो त मन्दिरलाई जाने रहेछ। अनि मन्दिरलाई पैसा जाने भनेको मन्दिरले त पैसा थुपारेर राख्ने त होइन, त्यो त दिन दुखीलाई खुवाउने हो। आजकलका जमाना खुवाउन्नन्, त्यो छुट्टै कुरो। भनेपछि मूर्ति पूजाहरू कति गलत रहेछ त नि, त्यहीँबाट प्रमाणित भएन। त्यही भएर मैले सबै कुराहरू प्रमाणका आधारमा भन्ने हो हेर है, प्रमाण प्रमाण प्रमाण। त्यही भएर यो भिडियोलाई लामो नबनाऊँ। त्यही भएर पूजामा भ्रमित नभऊ, पूजामा भ्रमित नभऊ। मैले अरू कुरा सृष्टिका भ्रम भनिछु, हत्या हिंसा यीलाई भ्रमित भएर सबै कुराहरू भ्रम भ्रम भनिछु, यो पनि पूजामा भ्रमित नभऊ। कुरो त्यही हो, क्लियर छ ल है। मैले भनिदिन्छु पूजामा दुना टपरी त्यो पनि भनिदिन्छु, किन भयो कसरी सब भन्ने। अब भ्रमित नभऊ।